षड्यन्त्र गर्ने सभामुख, गैर संवैधानिक बाटो अपनाउने सभामुख, पार्टी फुटाउने सभामुख, फुटाउनको निम्ति भूमिका खेल्ने, अनि चाहिँ हामी टुलु टुलु हेर्ने।
दर्शकहरू नमस्कार, यो क्रस फायर हो, म प्रदीप बस्नेत। क्रस फायरको यो श्रृङ्खलामा आज हामीसँग नेकपा एमालेका नेता पूर्व मन्त्री लालबाबु पण्डित हुनुहुन्छ। नेकपा एमालेको दशौं महाधिवेशन पश्चात लालबाबु पण्डितका बारेमा सार्वजनिक बहस, सार्वजनिक माध्यमहरूमा, सामाजिक सञ्जालमा उहाँकालाई सोधिएका प्रश्न, उहाँका प्रति टिप्पणी यो सर्वविदितै छ। खास गरी महाधिवेशन स्थलबाट उहाँ जसरी निस्किनुभयो, महाधिवेशन स्थल छोडेर लालबाबु पण्डित हिँड्नुभयो भनेर बाहिर आयो। अघि हाम्रो अनौपचारिक कुराकानीमा त्यसो होइन उहाँले भन्दै हुनुहुन्थ्यो। एमालेको राजनीतिभित्र लालबाबु पण्डितको स्पेस के हो, आज विषयमा हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँले अघिल्लो सरकारको, एमाले सरकारको, त्यति बेला त नेकपा नै थियो, मन्त्रीबाट तपाईँ बाहिरिए लगत्तै तपाईँसँग मैले कुराकानी गरेका थिएँ। तपाईँलाई पार्टीले त्यति बेला असक्षम, काम गर्न नसकेको भनेर तपाईँलाई चाहिँ मन्त्री परिषदबाट बिदा गरिएको थियो। तर तपाईँले त्यतिखेर के जिकिर गर्नुभएको थियो भने कार्य सम्पादन मूल्याङ्कन समितिले सबैभन्दा बढी नम्बर मेरो देखाएको छ, मैले काम गरेको देखाएको छ, मेरो मन्त्रालयले काम गरेको देखाएको छ, म कसरी असक्षम भनेर मलाई नै सोध्नु भएको थियो। आज त्यसलाई रेफरेन्स लिएर म तपाईँसँग कुराकानी कहाँबाट सुरु गर्छु भने तपाईँ एमालेको महाधिवेशन, दशौं महाधिवेशन, ऐतिहासिक महाधिवेशन, तपाईँहरूले भनेको गौरवपूर्ण महाधिवेशनको औपचारिक कार्यक्रम नसकिँदै किन बाहिरिनुभयो, किन हिँड्नुभयो, किन तपाईँ लापत्ता हुनुभयो यो बिचमा?
नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशन सम्पन्न भएको छ र महाधिवेशन सम्पन्न हुने क्रममा आफ्नो कर्तव्य र जिम्मेवारी पुरा गरेर अनि महाधिवेशनबाट म चाहिँ काठमाडौँ फर्केको हुँ। त्यसकारणले गर्दाखेरि महाधिवेशनको सफलतासँग जोडिएर मेरो पूर्ण रूपमा सहमति छ र महाधिवेशन सफल भइकन पनि अहिले पनि म पार्टीको जिम्मेवारी नै वहन गरिरहेको कारणले गर्दाखेरि एमाले प्रति प्रश्न उठ्नुपर्ने अहिले मूल रूपमा आवश्यकता मैले देख्दिनँ। कमी कमजोरी चाहिँ बेलामा नेतृत्वबाट पनि हुन्छ, कहिलेकाहीँ चाहिँ राम्रो काम गर्दा गर्दै पनि चाहिँ अझै चाहिँ
तपाईँलाई रुचि र तपाईँलाई प्रिय नलागे पनि एक दुईवटा प्रश्न चाहिँ गरौँ, किनभने यो मेरो मात्रै जिज्ञासा नभएर बाहिर अरू सार्वजनिक रूपमा गरिएको जिज्ञासा पनि हो। तपाईँलाई सजिलो पनि हुन्छ, तपाईँका प्रति गरिएको टिप्पणी, मान्छेले गरेको आशंकालाई तपाईँले जवाब दिन पाउनुभयो भने यो बिचमा, किनभने तपाईँ बोल्नु पनि भएको छैन। 10 गतेदेखि महाधिवेशन सुरु भयो, तपाईँ कति 12 गते कि 13 गते निस्किनुभयो त्यहाँबाट?
म 13 गते निस्केँ।
13 गते निस्किनुभयो। निस्के लगत्तै तपाईँले फेसबुकमा एउटा स्ट्याटस हाल्नुभयो, ठुलो चित्त दुखाइका साथमा लालबाबु पण्डित त्यसबाट बेपत्ता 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 भन्ने भयो। एमालेबाट चाहिँ नि एमालेको महाधिवेशनबाट असन्तुष्ट, पदाधिकारीमा नपरेपछि लालबाबु पण्डित बेपत्ता भए भनियो, त्यस्तो थियो।
मैले हाम्रो महाधिवेशन पश्चात के हुन्छ भन्ने हो भने पहिला म पोलिट ब्युरोमा थिएँ है। अब महाधिवेशनमा मैले उम्मेदवारी दिइनँ। उम्मेदवारी नदिन साथ महाधिवेशन सम्पन्न भएपछि म कहाँ पुग्छु भन्ने हो भने सङ्गठित सदस्यमा पुग्छु र मैले चाहिँ सङ्गठित सदस्य भएर एमालेमा काम गर्छु भनेर चाहिँ मैले पार्टी अध्यक्ष, पार्टीको उपनेतालाई पनि मैले जानकारी गराएर काठमाडौँ फर्केको हुँ। त्यसकारण कसले कसरी बुझ्यो भन्ने मलाई थाहा छैन, तर मैले के भने हुँ भने महाधिवेशन पश्चात म चाहिँ सङ्गठित सदस्य भएर इमान्दारीपूर्वक काम गर्छु भनेर मैले चाहिँ भनेरै अनि त्यही कुरा चाहिँ मैले स्ट्याटसमा पनि राखेको हुँ।
त्यो त डिलिट गर्नु भएको छैन नि।
गरेको छैन। किन चाहिँ मैले गलत गरेकै छैन त डिलिट कसरी गर्छु र? र अहिले पछि
त्यो स्ट्याटसले गर्दाखेरि त तपाईँ त्यहाँबाट महाधिवेशन स्थल छोडेर हिँडेपछि चाहिँ लालबाबु पण्डित, मैले अघि पनि भने तपाईँ पदाधिकारीको आकांक्षी हुनुहुन्थ्यो, जुन स्वाभाविक पनि थियो। तपाईँ अघिल्लो महाधिवेशनमा उपाध्यक्ष लडेको मान्छे, दुईपटक चाहिँ सरकारको चाहिँ नेतृत्व अथवा मन्त्री परिषदमा सहभागी भएको मान्छे, पुरानो मान्छे एमाले भित्रको, अनि त्यो आकाङ्क्षा चाहिँ स्वाभाविक आकाङ्क्षा पुरा नहुने भएपछि आकाङ्क्षा मात्रै होइन, तपाईँलाई आश्वासन पनि थियो सम्भवतः पार्टी अध्यक्षबाट तपाईँ चाहिँ नि तपाईँको विकल्प छैन पदाधिकारीमा भन्ने, अनि त्यो नभएपछि तपाईँ चाहिँ सङ्गठित सदस्य मात्रै भएर बस्छु भनेर त्यो स्ट्याटस चाहिँ त्यो एउटा चाहिँ स्वच्छ मनले लेखा त होइन नि, तपाईँको पीडै थियो क्या त्यो।
अब कसले कसरी बुझ्नुहुन्छ मलाई चाहिँ त्यो भन्नु छैन, तर मैले पार्टी अध्यक्ष र उपनेता कमरेडलाई जानकारी गराएरै अनि चाहिँ म चाहिँ त्यहाँदेखि चाहिँ मूल काम सम्पन्न भएको र मूल काम सम्पन्न भएको कारणले गर्दाखेरि म अध्यक्ष मण्डलमै थिएँ। अध्यक्ष मण्डलमा भइसके पश्चात मैले सबै सहीहरू गरिसकेर अनि निर्वाचनको प्रक्रियामा जान्छ भन्ने मलाई लागेकै थिएन, किनभने सर्वसहमतिको साथ जुन हाम्रोमा सर्वसहमतिको एउटा संस्कृति चाहिँ विकास भएको थियो, त्यही अनुसार हुन्छ, त्यस कारणले अब काम सकियो भनेर चाहिँ मलाई थिएन।
तपाईँलाई निर्वाचन हुन्छ भन्ने विश्वास थिएन? भीम रावलले एक महिना अगाडिदेखि नै म अध्यक्षमा लड्छु, पार्टीमा सर्वसम्मत हुनै सक्दैन भनिरहनु भएको थियो।
म पनि उपाध्यक्ष लड्छु त भनेको थिएँ नि, धेरैले सचिव लड्छु भन्नुभएको थियो, धेरैले उपाध्यक्ष।
सर्वसम्मत हुन्थ्यो भने त तपाईँको महाधिवेशन 10 देखि 12 को चाहिने मिति थियो, 12 गते नै तपाईँको महाधिवेशन सकिन्थ्यो नि त। 12 गते महाधिवेशन नसकिनुको पछाडि त्यहाँ सर्वसम्मत भइरहेको छैन, त्यहाँ चाहिँ प्रतिस्पर्धा र लोकतान्त्रिक अभ्यासको खोजी भइरहेछ भन्ने त तपाईँलाई थाहा थिएन?
होइन होइन, मलाई लोकतान्त्रिक अभ्यासबाटै हामी आएको, लोकतान्त्रिक अभ्यासभित्र सहमति लोकतान्त्रिक अभ्यासभित्र पर्दैन भन्ने मलाई लाग्दैन।
होइन, तपाईँलाई निर्वाचन हुँदैछ भन्ने त थाहा थियो नि, तपाईँ निर्वाचनमा किन भोट नहालेर हिँड्नुभयो?
त्यसैले
तपाईँ जतिको जिम्मेवार नेता निर्वाचन हुँदैछ पार्टीमा नेतृत्व चयनका लागि, अनि लुसुक्क भागेर चाहिँ फेसबुकमा लेखेपछि त मान्छेले के सोच्छन् भन्नुहोस् त?
निर्वाचन मलाई होइन मलाई 1% पनि लागेको थिएन निर्वाचन हुन्छ भन्ने, लागेकै थिएन। नलागेको हुनाले गर्दा काम सम्पन्न भयो भनेर म चाहिँ
तपाईँलाई निर्वाचन हुन्छ हुन्न भन्ने लाग्ने भन्दा पनि तपाईँ पदाधिकारीमा पार्टी अध्यक्षको चाहिँ लिस्टमा नपरेपछि तपाईँलाई भाउन्न भयो, अनि त्यसपछि तपाईँ चाहिँ हिँड्नु भयो।
कुनै भावना हुनुपर्ने आवश्यकता मैले ठानिनँ। अब मैले जे जिम्मेवारी हो आफ्नो जिम्मेवारी पुरा गर्छु इमान्दारीपूर्वक भनेरै मुखले पनि भनेको छु र सार्वजनिक रूपमा पनि मैले भनेको छु। र सार्वजनिक रूपमा पनि मैले के भनेको छु भने नेकपा एमाले र नेकपा एमालेसँग जोडिएर मसँग जोडिएर कुनै पनि किसिमको भ्रमणात्मक कुरा नगर्न र साथसाथै कहीँ कसैले भ्रमणात्मक कुरा गर्छन् भने डटेर प्रतिवाद गर्नको निम्ति मैले सार्वजनिक रूपमै स्ट्याटसै पनि लेखेको छु नि त।
त्यो त पछि लेख्नुभयो नि तपाईँले,
जब कसैले चाहिँ
पहिलेको त्यो स्ट्याटस त्यो कम्ता चित्त दुखाएको थियो तपाईँको।
पहिलेको स्ट्याटस मैले लेखेको छु, पार्टीको सङ्गठित सदस्य भएर हाम्रो सबभन्दा तल्लो युनिट सङ्गठित सदस्यसँगै जोडिएर हुने भएकोले गर्दा म इमान्दारीपूर्वक काम गर्छु भनेरै चाहिँ भनेको। म पार्टी छोड्छु, पार्टीमा रहन्न, यो पाए म पार्टीमा रहन्छु, ऊ पाए म पार्टीमा रहन्न भन्ने कहिल्यै बोलेको छैन, कहीँ बोलेको छैन।
पदका लागि हदैसम्मका चाहिँ प्रयास गर्ने नेताहरूले सङ्गठित सदस्य मात्रै भएर पार्टीको चाहिने जिम्मेवारी निर्वाह गर्छु भनेर भन्यो भने न एमाले न माओवादी न काङ्ग्रेस कसैका नेताले भन्दा पनि पत्याउन्नन्। तपाईँ त चाहिँ पार्टीको पदाधिकारीको आकाङ्क्षा राखेका मान्छे, पार्टी उपाध्यक्षमा योभन्दा महाधिवेशन अगाडि भिडेको मान्छे, दुईपटक मन्त्री भएको मान्छे, पार्टीको केन्द्रमा बसेर त्यसमा पनि एउटा हिजोको पक्षसँग चाहिँ तपाईँ नजिक रहेको मान्छे, त्यति त्यस्तो थियो भने त तपाईँ फेरि स्थायी समितिमा त जानुभयो, अहिले किन जानुभयो त तपाईँ?
पार्टीको रक्षाको निम्ति, पार्टीको रक्षाको निम्ति चाहे पार्टीमा सङ्कट उत्पन्न भएको बेला होस्, म डटेर सामना गरेको छु।
पदै चाहिन्न थियो भने।
अर्को कुरा, म मन्त्रीबाट हट्दाखेरि पनि मैले के प्रतिक्रिया दिएको थिएँ भने केपी शर्मा ओलीको यो मन्त्रीमण्डल 5 वर्ष चल्नुपर्छ, मैले प्रतिक्रिया दिएको हुँ। एउटा कुरा चाहिँ के भने हो भने कार्य सम्पादन मूल्याङ्कन जुन प्रधानमन्त्री कार्यालयबाटै भएको थियो र राष्ट्रिय योजना आयोगमा प्रस्तुत भएको थियो, त्यस बेला चाहिँ मेरो 86% आएकै हो। उहाँहरूले आफैले दिएको 86% भनेको डिस्टिङसन नै हो, शैक्षिक भाषामा भन्ने हो भने डिस्टिङसन नै हो। तर मन्त्रीमण्डल राजनीतिक कारणले र नेपालमा संसदीय प्रणाली भएकोले गर्दा संसदीय प्रणालीमा प्रधानमन्त्रीले नै जायज र नाजायज के हो, ठिक र बेठिक, को राख्न उपयुक्त को राख्न उपयुक्त हुँदैन भन्ने भएकोले गर्दाखेरि यो प्रधानमन्त्रीको अधिकार क्षेत्रभित्र पर्ने भएकोले गर्दा यसमा प्रश्न उठ्नु आवश्यक छैन, मैले त्यतिखेर पनि भने हुँ। अब रह्यो पार्टीभित्र भन्ने हो भने जुन केन्द्रीय कमिटीको बैठकले मलाई केन्द्रीय कमिटीमा मनोनित गर्ने काम र केन्द्रीय कमिटीबाट थायी कमिटीमा मनोनयन गर्ने काम जुन गर्यो, त्यो केन्द्रीय कमिटीमा त म उपस्थित छैन, हैन। पार्टीले निर्णय गरेको हुनाले गर्दा पार्टीको निर्णय व्यक्तिगत मत फरक हुन सक्छ, तर पार्टीको निर्णयलाई मान्नु कर्तव्य भएकोले गर्दा मैले अधिकारको मात्रै कुरा गरिनँ, मैले कर्तव्य निर्वाह गर्ने र जिम्मेवारी पार्टीले दिएको पुरा गर्ने भनेको छु। र मैले कुनै दिन मेरो कर्तव्य म पुरा गर्दिनँ, पार्टीले दिएको जिम्मेवारी म पुरा गर्दिनँ भने कहिल्यै भनेको छैन। मैले आफ्नो कुरा प्रष्टसँग भनेको छु, राखेको छु।
यस्तो हो नि त, तपाईँ त्यसरी रिसाउनु भयो र अनि तपाईँलाई यसो फकाउने काम पनि भयो होला नि त भित्र, लालबाबु साह्रै रिसायो भनेर नेताहरूले यसो फकाउँदै फकाउँदै
मसँग पार्टीको केन्द्रीय कमिटीको बैठक भन्दा अगाडि मेरो पार्टी अध्यक्षसँग भेटघाट भएको छैन।
अरू नेताहरूसँग भेट भयो होला, अध्यक्षले पठाउनु भयो होला, अध्यक्षले फोन गर्नुभयो होला।
हैन। अब को को आउनुभयो, विभिन्न तहका नेताहरू आउनुभयो र उहाँहरूले विभिन्न सल्लाहहरू राजनीतिक व्यक्ति भएकोले गर्दा, पार्टीभित्र भएकोले गर्दा म भेटघाट बन्द गर्छु भनेर त मैले भन्न सक्दिनँ नि, त्यो गर्नु आवश्यक छैन नि।
म यो सोधिरहन्छु है, म यो सोधिरहन्छु, सोधेका कारणले तपाईँ नरिसाउनु होला होइन।
हो,
लालबाबु पण्डितप्रति सहानुभूति राख्ने ठुलो एउटा जमात तपाईँको पार्टीभित्र र बाहिर पनि छ, घटबट भइरहन्छ, घटबट हुनसक्छ, तर तपाईँलाई सजिलो पनि हुन्छ जवाब दिँदाखेरि। तपाईँका प्रति भएका भ्रमहरू सम्भवतः हटलान् पनि तपाईँले जवाब चित्तबुझ्दो दिनुभयो भने, त्यस कारणले सोधेका प्रश्नप्रति तपाईँ धेरै नरिसाइदिनु होला मेरो आग्रह।
म कहिले पनि रिसाउने।
महाधिवेशनकै अलिअलि कुरा गरौँ। महाधिवेशनमा भीम रावल, घनश्याम भूषालहरूले पार्टी बचाउनका निम्ति पार्टीभित्र पद्धति र विधिको कुरा गरिरहँदाखेरि चुइक्क नबोलिकन तपाईँ जस्ता नेताहरू सर्वसम्मति सर्वसम्मति भनेरै लाग्नुभयो होइन। सर्वसम्मतिमै अध्यक्ष केपी ओलीलाई नेतृत्व दिउँ, यो चाहिँ दशौं महाधिवेशनले भनेर पनि तपाईँहरू लाग्नुभयो। त्यो प्रयास असफल हुँदै गयो, तपाईँ पदाधिकारीमा पर्नु भएन, धेरै नेताहरू रिसाए, आकाङ्क्षी नेताहरू त्योमा नपरेपछि चित्त दुखाए र अन्ततः पार्टीले चाहिँ नि निर्वाचनको पद्धतिलाई अँगाल्नु पर्यो। केही नेताहरूले आफ्ना त्यहाँ चाहिँ नि उपस्थिति जनाएर, निर्वाचनमा उपस्थिति जनाएर आफ्ना पक्षमा जति छ 2 जना, 4 जना, 8 जना, 10 जना, 100, 200 मत चाहिँ नि पाउनुभयो। त्यो प्रक्रियामा तपाईँ चाहिँ सहभागी हुनु भएन। एउटा ठुलो चाहिँ नि तपाईँले भुल, ठुलो अवसर गुमाउनु भयो।
मैले अवसर गुमाएँ भन्ने मलाई लागेकै छैन र म सुरुदेखि नै सहमतिको पक्षमा रहेको कारणले गर्दाखेरि मैले चाहिँ उम्मेदवारी चाहिँ सहमति विपरीतको उम्मेदवारी दिने मेरो सोचै थिएन। त्यस कारणले गर्दाखेरि मलाई निर्वाचन हुन्छ भनेर मलाई त्यतिखेर लागेकै थिएन र चाहिँ त्यतिखेर त्यस कारणले म मेरो मान्यता अन्तर्गत चाहिँ म अगाडि हिँडेँ। अब यसको मतलब लोकतान्त्रिक
भनेको सजिलै चाहिँ मलाई पदाधिकारीमा केपी ओलीले पदाधिकारीको जिम्मेवारी दिउन् अथवा दिन्छन्, दिएपछि लिन्छु भनेरै चाहिँ लोभिनु भएको थियो।
होइन, म त्यसरी चाहिँ होइन। म आफू जहाँ जहाँ मैले जिम्मेवारी थियो मैले सबै ठाउँमा सर्वसम्मति नै गराएको थिएँ र सर्वसहमतिको एउटा माहौल वातावरण यसपटकलाई, किन भन्दाखेरि पार्टीले धेरै पीडा भोगिसकेको छ यो बिचमा है, पार्टीप्रति उत्साह पनि छ, जनसमर्थन पनि छ र सानातिना कमजोरी र त्यो कमजोरीलाई चाहिँ कोट्याउँदै अनि ठुलो घाउ बनाउने चाहिँ मा मेरो सोच थिएन। त्यस कारणले गर्दाखेरि चाहिँ म आफ्नो सोच अनुसारै चाहिँ म अगाडि बढेको हुँ र मेरो सोचसँग कसको सहमति कसको विमति हुन्छ भन्ने मलाई लागेन। त्यसकारण मैले पनि अध्यक्ष मण्डलमा रहँदाखेरि चाहिँ सहमतिमै जाउँ भनेर मैले पनि कमरेड भीम रावल कमरेडलाई कुरा गर्दाखेरि पटक पटक कुरा गर्दाखेरि सहमतिमै जाउँ भन्ने र उहाँ सहमति होइन, म चाहिँ लोकतान्त्रिक विधिको सहमति बाहेकको निर्वाचनको विधिबाट म अगाडि बढ्छु भन्ने हो भने उहाँ त्यसरी नै अगाडि बढ्नु।
धेरैले एउटा स्मरण गरौँ, तपाईँको पहिलो मन्त्रीमण्डल चाहिँ नि को अनुभव अथवा त्यति बेला तपाईँको कार्य सम्पादनकै हिसाबले तपाईँका प्रतिको समर्थक सहानुभूति पार्टीभित्र र बाहिर पनि बढेको थियो। पहिलो मन्त्रीमण्डलकालमा तपाईँले जे चाहिँ भूमिका निर्वाह गर्नुभयो तपाईँका प्रति धेरै ठुलो सकारात्मक चाहिँ धारणा बनाउने जमात थियो। निर्वाचनमा मलाई याद छ, तपाईँ निर्वाचन लडिरहँदाखेरि म पनि रिपोर्टिङकै क्रममा त्यहाँ पुग्दा सबैभन्दा कम र पारदर्शी तरिकाले निर्वाचनमा सहभागी भएको, कम खर्चमा चुनाव जितेको व्यक्तिका रूपमा तपाईँलाई चाहिँ लिइयो।
हो।
अब कतिपय अवस्थामा तपाईँलाई अब साइकल मन्त्री पनि भनेर चाहिँ एक किसिमले टिप्पणी, एक किसिमले व्यङ्ग्य, एक किसिमले तपाईँप्रतिको सहानुभूति पनि राखिए। दोस्रो पटक तपाईँ सरकारमा जानुभयो, त्यो बेलामा जाने बेला पनि तपाईँका नेता माधव नेपालको समूहबाट तपाईँ त्यहाँ जानुभयो। 3 वर्ष नपुग्दै चाहन्छन् तपाईँ त्यहाँबाट निकालिनु भयो। एकातिर का समूहको प्रतिवेदन तपाईँको पक्षमा, तर तपाईँको चाहिँ प्रधानमन्त्री त्यति बेलाको पार्टी अध्यक्ष तपाईँको विरुद्धमा उभिएर तपाईँ सरकारबाट बाहिरिनु भयो। र पार्टी एक हुने कि फुट्ने भन्ने चाहिँ विभाजनका बिचमा तपाईँ केपी शर्मा ओलीसँग उभिनुभयो। माधव नेपालसँगको लामो सहकार्य तपाईँले तोड्नुभयो। त्यो महाधिवेशनबाट तपाईँ बाहिरिँदै गर्दा धेरैले तपाईँलाई खुच्सिङ भने।
अब अहिले लोकतन्त्रमा स्वतन्त्रता छ। के स्वतन्त्रता छ भने मेरो प्यारो साधन साइकल, तर म गाडी प्रयोग गर्दिनँ भन्ने होइन, सार्वजनिक गाडी प्रयोग गर्छु र कहिलेकाहीँ कसैले निजी रूपमा लिफ्ट दियो भने पनि म प्रयोग गर्छु। अहिले नै आउँदा टिभी टुडेकै गाडी प्रयोग गरेर आएको। यसलाई पनि दुई किसिमले हेर्नेछन्। एक थरी बिचरा बिचरा साइकल भनेर हेर्नेछन्, अर्को थरी गाडीमा मन्त्री हुँदा चढेको थियो, त्यसकारण गाडी चढेको देख्दैन, साइकलै थियो नि त, साइकलमा तेल कसरी खर्च भयो भनेर खिसीट्युरी गर्ने पनि छन्।
होइन, त्यसका दुईटा पाटा हुन्छ नि, राजनीतिक टिप्पणी कि अराजनैतिक टिप्पणी।
हो, त्यसैले गर्दाखेरि राजनीतिक
राजनीतिक टिप्पणीको जवाब दिनुहोस्, अराजनीतिक टिप्पणीको खासै त्यस अर्थ छैन।
टिप्पणीको पनि म जवाब दिन्छु र गैर राजनीतिक विरोधको निम्ति विरोध र कहिलेकाहीँ त म विरोध गर्नको लागि मात्रै जन्मेको हुँ भन्ने सोच्नेहरू पनि छन् यो देशमा। त्यतातिर मलाई जानु छैन, मलाई छैन। अर्कोतर्फ म भन्छु कि मन्त्रीमण्डलमा को रहने नरहने भन्ने मूल रूपमा निर्णय गर्ने अधिकार प्रधानमन्त्रीको भएकोले गर्दाखेरि राजनीतिक उतार चढावमा सक्षम मान्छे पनि निकालिने, असक्षम मान्छे पनि टिकिराख्ने स्थिति हुन्छ। त्यस कारणले गर्दाखेरि
प्रधानमन्त्री पद्धतिमा प्रधानमन्त्रीले आफ्नो अनुकूलतामा मन्त्री फेर्ने कुरालाई धेरै ठुलो विषय नबनाउला, तर गुटको शिकार हुने, पार्टीमा चाहिँ नि लामो त्याग गर्दा गर्दै राम्रो काम गर्दा गर्दै व्यक्तिहरू बाहिरिने, त्यो चाहिँ
मान्दैन हो, मान्दैन। अब अर्को कुरामा म प्रश्न पार्न चाहन्छु, मन्त्रीबाट हट्न साथ त्यो असक्षम थियो।
त्यही पनि अब तपाईँहरूलाई
राजा ज्ञानेन्द्रले जुन बेला राजा थिए त्यो बेला अहिलेको प्रधानमन्त्रीजीलाई असक्षम भने हो।
निर्वाचन गराउन नसकेको भनेर असक्षम भनेको।
जुन बेला म मन्त्रीबाट हटेँ, हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीले असक्षम मन्त्रीलाई हटाए भनेर त भन्नुभएको छैन नि। मन्त्रीमण्डल पुनर्गठन गरिएको छ, पुनर्गठन गरिएको छ। पुनर्गठन र असक्षम भन्ने कुरा फरक कुरा हो। त्यो यहाँ असक्षम भन्ने शब्द मनोविज्ञानले भिराइदिएको कुरा हो, त्यसका असक्षम होइन।
त्यो मनोविज्ञान मात्रै होइन, त्यो त तपाईँले आफूलाई बचाउ गर्दाखेरि प्रयोग गर्ने शब्द हो, तपाईँले आफ्नो प्रतिरक्षा गर्नका निम्ति।
मैले प्रष्ट त्यतिखेर भनेको कार्य सम्पादन मूल्याङ्कन हेरिएन, त्यस कारणले कतिपय असक्षम, तपाईँको भाषामा असक्षम, कार्य सम्पादनमा कमजोर व्यक्ति
त्यो यस्तो होला नि, जस्तो तपाईँभन्दा प्रिय अथवा तपाईँभन्दा चाहिने लाभ वा तपाईँबाट भन्दा अरू चाहिने सम्बन्धका चाहिने उसले चाहिने कसैले चाहिँ अरू व्यक्तिहरू प्राथमिकतामा परे नि त, क्षमतामा परेन नि त, तपाईँको दक्षता तपाईँको चाहिने परेन नि त।
एक समय देख्नुभयो नि, एक समय यहाँले नै देख्नुभयो होला नि, देशको मन्त्रीमण्डल 2 नम्बर प्रदेशको 25 जना मध्ये 14 जना त 2 नम्बर प्रदेशका मात्रै मन्त्री भए। त्यो मन्त्रीमण्डल देशको मन्त्रीमण्डल थियो कि प्रदेशको मन्त्रीमण्डल थियो?
त्यो त राजनीतिक स्वार्थ लेनदेनका आधारमा गरे सम्झौता थियो नि त्यो त।
हो, त्यसै कारणले गर्दाखेरि
आफ्नो सत्ता टिकाउनलाई तपाईँहरूले जे पनि गर्नुहुन्छ, जसो पनि गर्नुहुन्छ भन्ने।
राजनीतिक रूपमा राजनीतिक उतार चढावको सन्दर्भमा को कहिले मन्त्री हुन्छन्, को कहिले मन्त्रीबाट हट्छन्, यो राजनीतिक कुरा हो। त्यस कारणले गर्दाखेरि म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु कि मेरो
तपाईँ कस्तो सादगी त्यागी नेता है, सुन्नुहोस् त, तपाईँलाई मन्त्रीमण्डलमा जानु पनि
मेरो मेरो चाहिँ चाहना जहाँ जति बेरसम्म आफ्नो जे जिम्मेवारी हो त्यो जिम्मेवारी इमान्दारीपूर्वक देशको संविधान ऐन कानुन अनुसार पुरा गर्नुपर्छ भन्ने।
तपाईँ जतिको कति जति चाहिने सन्तोषी नेता अरू चाहिँ भइदिएको भए है, कति कति सन्तोषी तपाईँ, दिए पनि ठिक छ, नदिए पनि ठिक छ, मन्त्री बनाए पनि ठिक छ, मन्त्रीबाट निकाले पनि ठिक छ, पदाधिकारी दिए पनि ठिक छ, नदिए पनि ठिक छ, होइन पदाधिकारी होइन केन्द्रीय कमिटी वा थायी कमिटी पनि दिन्नौ, सङ्गठित सदस्य मात्रै बस्छु भन्दा पनि ठिक छ। अनि तपाईँ जस्तालाई त जसले जे गरे नि हुन्छ, जतिखेर ल्याउँदा पनि हुन्छ, जतिखेर बाहिर तपाईँलाई पठाउँदा पनि हुन्छ, होइन?
अब एउटा चाहिँ भनाइ छ, जङ्गलमा जानुभयो भने सोझो रुख सबभन्दा पहिला काटेर आवश्यकता मेरो यो हो भनेर चाहिँ आफ्नो आवश्यकता पुरा गर्छन् है। अनि समाजमा पनि के हो भने यो सोझो छ भने यसलाई खिसीटिउरी गर्दा पनि हुन्छ भन्ने हुन्छ, सोझो छ भने जहिले यसलाई जहाँ आफ्नो अनुकूलतामा प्रयोग गर्दा पनि हुन्छ भन्ने समाजमा पनि देखिन्छ। त्यस कारणले गर्दाखेरि
तपाईँले त्यसलाई यसरी व्याख्या गर्नुभयो। अर्को पक्षबाट हेर्दाखेरि त्यो महाधिवेशनबाट आएको परिणाम र त्यहाँ नेताहरूले प्राप्त गरेको भूमिकालाई हेर्दाखेरि हिजो माधव नेपाल समूहसम्म रहेका र पछिल्लो समय 10 बुँदे सहमति गरेर एमालेमै रहने नेताहरूलाई दिएको भूमिका, उनीहरूलाई गरेको व्यवहारले गर्दा ती नेताहरूमाथिको यो कत्लेआम हो भनेर उनीहरूले बोलिरहेको कुरा छ। जस्तो तपाईँको कुरो एउटा भयो, अब थायी कमिटीमा पाउनु भएको छ, अहिले तपाईँलाई चित्त बुझाएको छ। अरू नेताहरू हिजो विगतमा माधव नेपालसँग नजिक भनिएका नेताहरूले केन्द्रीय कमिटीमा पनि भूमिका पाएनन्, कतिपय नेताहरूलाई चाहिँ त्यो कुनै महत्त्वपूर्ण जिम्मेवारी नै दिइएको छैन। त्यसले गर्दाखेरि यो राजनीतिक प्रतिशोध साधिएको हो कि भन्ने छ।
मलाई भन्नुहुन्छ भने कमसेकम 20 चोटिभन्दा बढी चाहिँ अध्यक्ष कमरेडले कमरेड भीम रावललाई उपाध्यक्ष बस्नुहोस् भनेर भन्नुभयो। उहाँ मेरो मात्रै मत आए पनि म अध्यक्ष मात्रै लड्छु, उहाँको अडान यही रह्यो। त्यस कारणले चुनाव भएछ,
भएछ।
किनभने म आफू थिइनँ। अब रह्यो यहाँले उठाउनुभयो 10 बुँदे र मेरो भूमिका। 10 बुँदेसँग मेरो, म आफू पार्टीको पक्षमा उभिएपछि अरू साथीहरू पनि 10 बुँदे एउटा टेक्ने आधार तयार गरेर पार्टीमै रहनुभयो।
तपाईँ त पहिले चाहिँ अध्यक्ष ओलीसँगै बसिसक्नु भएको थियो नि।
अहिले जिम्मेवारी पाउनु भएको छ। अर्को कुरा के हो भने कामको क्षेत्र पनि जिम्मा दिया छ, पदीय जिम्मेवारी मात्रै होइन, पदीय जिम्मेवारी अनुसारको कार्यक्षेत्र पनि दिएछ। कार्यक्षेत्र त विभिन्न बेलामा केन्द्रीय कमिटीले बदलिरहन्छन्। त्यस कारणले जिम्मेवारी दिएको छैन भन्ने कुरा चाहिँ होइन। अब महाधिवेशन भएपछि नयाँ पनि आउने, पुरानो पनि केही हट्ने, यो प्रक्रिया हुन्छ। अनि यो प्रक्रिया हुँदा कोही उत्साहित हुने र कोहीमा चाहिँ अलिकति मेरो मूल्याङ्कन ठिक भएन भनेर मन खुम्च्याउने कुरा पनि यो अस्वाभाविक होइन, त्यो हुन्छ। त्यसैले गर्दाखेरि मैले चाहिँ महाधिवेशन सम्पन्न भयो, त्यसको बाछिट्टाहरू केही केही छन् र यो पनि क्रमशः समाप्त
त्यो लामो समयसम्म पर्ने देखिन्छ। महाधिवेशन त काङ्ग्रेसले पनि गर्यो, राप्रपाले पनि गर्यो, होइन?
हुन्छ। जहाँ पनि हाम्रोमा देख्नुहुन्छ भने हामीले बढी सहमति आधारमा लिएर गयौँ, त्यस कारणले रङ्गीन महाधिवेशन भएन। नेपाली काङ्ग्रेसको देख्नुभयो भने एकले अर्काको बिचमा पिस्तल तानातान, टाउको फुटाफुट, इँटा हानाहानदेखि लिएर मतपत्र चाहिँ नक्कली मतपत्रको प्रयोगदेखि लिएर सबै कुरा चाहिँ भएको देखिन्छ।
तपाईँले त्यो देख्नुभयो। हामीले अर्कोतिरबाट पनि के देख्यौँ भने प्रधानमन्त्री र सभापति पनि गएर ल है हजुर मलाई मत दिनुहोस् है, मत दिनुहोस् है भन्दै गएर कार्यकर्ताको बिचमा गएर मत मागेको पनि देख्यौँ, निर्वाचित पनि हुनुभयो।
देख्यौँ, त्यो राम्रो पनि छ।
र सँगसँगै पार्टी सभापति प्रधानमन्त्रीको समूहमा नपरेर प्रधानमन्त्रीको कार्यशैली देउवाबाट पार्टी चल्दैन भनेर सार्वजनिक रूपमा पार्टीभित्र निरन्तर सङ्घर्ष गरेका नेताहरूलाई पनि काङ्ग्रेसका नेता कार्यकर्ताहरूले जिताए। कस्तो सुन्दर पक्ष देख्नुभयो।
अनि चाहिँ
बाहिरबाट के सोध्छन्, के भन्छन्? अरू पार्टीमा अध्यक्ष वा सभापतिको यति नै आलोचना गर्ने नेताहरू कोही निर्वाचित हुन्थे होला र भनेर सोध्छन्।
अब अर्कोतिर यता पनि हेर्नुहोस् न, एक वर्ष अगाडि, एक वर्ष पनि नभनौँ न, झनै अगाडि पार्टी, हाम्रै पार्टीभित्र अलग अलग सभा गरेर प्रमुख अतिथि भएर प्रमुख वक्ता भएर देशव्यापी रूपमा फरक फरक अभियान सञ्चालन गरेका एमाले भित्र उपाध्यक्ष कतिजना छन्, सचिव कतिजना छन् र अन्य पदमा कतिजना छन्।
त भए त त्यहाँ त
काङ्ग्रेसतिर मात्रै फर्केर नहेरौँ न, यता पनि हेरौँ। अर्कोतिर भन्नुहुन्छ भने तल तल विभिन्न ठाउँमा विभिन्न स्तरमा केन्द्रीय कमिटीको त कुरै छोडिदिउँ, उहाँले आलोचना गरेर आउनुभएको होइन, तितो आलोचना गरेर आउनुभएको होइन र।
होइन। तपाईँ एमाले तपाईँ
त्यसले गर्दाखेरि काङ्ग्रेसभित्र आलोचना गर्नेहरू रहन्छन्, एमाले भित्र आलोचना गर्ने रहँदैन भन्ने हो भने कहाँको मान्यता हो?
अनि तपाईँ फेरि मलाई, तपाईँहरू फेरि मलाई यो त काङ्ग्रेसको मान्छे रहेछ भनिदिनु होला, होइन?
लोकतान्त्रिक विधि र प्रक्रियामा गइसकेपछि होइन। मैले
मलाई त्यसमा केही आपत्ति छैन, होइन? मैले देखेको कुरा जस्तो तपाईँहरूले एमालेको सुन्नु न, जस्तो एमालेको पनि 8औं महाधिवेशन र 9औं महाधिवेशनलाई हेर्ने हो भने त्यहाँ अलि बढी लोकतान्त्रिक अभ्यास गरेको, जस्तो 9औं महाधिवेशनबाट त तपाईँहरूका युवा नेताहरू चाहिँ पदाधिकारीमा पुगेका थिए नि, अहिले पनि पदाधिकारीमा उहाँहरू हुनुहुन्छ, तर त्यो महाधिवेशनमा उहाँहरू निर्वाचित भएर आउनु भएको थियो।
भनिनँ, खालि मैले जुन काङ्ग्रेससँग तुलना गर्नुभयो एमालेसँग पनि।
कति सुन्दर पक्ष थियो, कार्यकर्ताको मत प्राप्त गरेर निर्वाचनबाट जितेर आएका नेताहरूको चाहिँ एउटा पार्टीमा प्रभाव अर्कै हुन्थ्यो, होइन?
अब यसपटक पनि चुनाव भएछ नि त, चुनाव हुँदाखेरि मतपत्र बनेन।
अब
नेपाली काङ्ग्रेसको परम्परागत रूपमा मतपत्र हामीले चाहिँ इलेक्ट्रोनिक प्रयोग गरेर चुनाव त भएकै छ नि।
भएकै छ। सहमति विधिबाट जान खोजे पनि चुनाव त भएकै छ। जहाँ जहाँ सहमति हुन सक्यो त्यहाँ सहमति भएको छ, जहाँ जहाँ भएको छैन त्यहाँ निर्वाचनको विधिबाट पनि भएको छ। र काङ्ग्रेसभित्र पनि कतिजना केन्द्रीय सदस्यहरू सर्वसम्मत भएर आएको छन्। सर्वसम्मतबाट आएको त्यहाँ पनि भएपछि त्यो लोकतान्त्रिक विधिभित्र पर्दैन र एमाले भित्र पनि निर्वाचन विधिबाट पनि आउनु भएको छ र सर्वसम्मतीय प्रक्रियाबाट पनि आउनु भएको छ। दुइटै प्रक्रियाबाट आएको हुनाले गर्दाखेरि र अझै भन्ने हो भने अझै तितो प्रतिस्पर्धा अलि पहिल्यै हामीले धेरै गरिसकेको हुनाले गर्दा अलिकति तितोबाट अलि मिठो प्रतिस्पर्धामा जाउँ भनेर मात्रै हो, नभए लोकतान्त्रिक विधि र प्रक्रियाबाट जाने कुरामा कुनै कन्जुस्याई नेकपा एमाले गर्दैन।
अब धेरै त्यही महाधिवेशनमा मात्रै धेरै अल्झिरह्यो भने कति चाहिँ नि महाधिवेशनको कुरा उप्काएर हामीले मात्रै महाधिवेशन गरे हो र हामीलाई मात्रै किन यति धेरै सोधिरह भनेर भन्नुहुन्छ तपाईँहरू, होइन? अब बाछिटा हुन्छ, त्यसको प्रभाव पर्छ। अब एमाले भित्रको विवाद यो महाधिवेशनले पनि सम्बोधन गर्न सकेन। माधव नेपालहरू फुटेर अरू अलग्गै पार्टी बनाएर उहाँहरूले आफ्नो राजनीतिक कार्यक्रमहरू आफ्नो पार्टी अगाडि बढाइसकेपछि पनि एमाले भित्रको विवाद जहाँको त्यही छ। भीम रावल लगायतका नेताहरू त उभिरहनु भएको छ। तपाईँ अहिले चाहिँ नि कुन गुटको नेता हो?
एमालेमा कुनै गुटै छैन, एमाले एक ढिक्का छ। व्यक्तिगत रूपमा मत मतान्तर हुन सक्छन्, त्यसकारण विषयवस्तु हेरिकन
विगतमा माधव नेपालसँग उभिएर अथवा पार्टीभित्रका एक नेतासँग उभिएर गल्ती गरे हुनाले अब कुनै गुटतिर लाग्ने इच्छा छैन?
पार्टीभित्र कुनै गुटै छैन त कता लाग्नु, नभएको बाटोतिर चाहिँ लागेर मेरो गुट बनाउने चाहना पनि छैन र मैले गुटको नेतृत्व गरेर अगाडि बढ्छु भन्ने मैले कल्पना पनि कहिले गरेको छैन।
बन्न सक्छ नि, बन्न सक्छ नि। भीम रावल अब उहाँ केन्द्रीय कमिटीमा त म चुनावै लडे आएन भनेर उहाँ साराले पदभार ग्रहण गर्दा बसिरहनु भएको थियो। पछि सल्लाहकार समिति कता राख्दाखेरि मलाई नसोधिकन मलाई पद दिने भनेर भन्नुभएको छ।
अब कति चाहिँ मिठो लाग्दा मिठै मिठै मात्र देख्ने, तितो लाग्दाखेरि चाहिँ औषधिको रूपमा रहेको चिजलाई पनि विषय देख्ने चाहिँ बानी हुन्छ। त्यतातिर मलाई लाग्नु छैन, कोही पनि नलागुन् भन्ने मेरो चाहना हो।
डाक्टर भीम रावलको त स्पेस के हो त त्यसो भए तपाईँको पार्टीमा?
अब पार्टी नेतृत्वसँग छलफल गरेर थप जिम्मेवारी लिने चाहना छ भने जिम्मेवारी लिनु पर्छ, होइन भने केन्द्रीय नेतृत्वबाट चाहिँ रिटायर भएपछि अथवा छोडेपछि अथवा त्यहाँ पराजित भएपछि हाम्रो पार्टीमा स्वतः एक किसिमले भन्ने हो भने सल्लाहकारको भूमिकामा रहने नै मान्यता अन्तर्गत नै भएकोले गर्दाखेरि अहिले सल्लाहकार कमिटीको उहाँको सदस्यको रूपमा हुनुहुन्छ। थप जिम्मेवारीको निम्ति चाहिँ आवश्यक छलफल गरेर लिन सक्नुहुन्छ।
त्यो सँगसँगै निर्वाचनमा हारेकै मान्छे सल्लाहकारमै जाने भन्ने पनि त छैन। केन्द्रीय कमिटीमा स्वतः केन्द्रीय कमिटीमा हुने व्यवस्था थियो, उहाँले त्यो मान्नु भएन। तपाईँहरूले विधान महाधिवेशनले खारेज गरेको पोलिट ब्युरो बिउताउनु भएको थियो, पोलिट ब्युरोमा उहाँ पर्नु भएन। थायी कमिटी थियो, थायी कमिटीमा उहाँ पर्नु भएन। त्यो सल्लाहकार समिति भने त तपाईँहरू डम्प गर्ने हो नि, कहाँ कसले सल्लाह लिन्छ त?
अब
त्यहाँ कुन नेताले सल्लाह ल्याएको छ अहिलेसम्म?
होइन, सल्लाहकार कमिटी भनेको केन्द्रीय निकाय नै हो र जसरी कि हाम्रो लेखाको छ, अनुशासनको छ, त्यसरी नै चाहिँ केन्द्रीय निकाय भएकोले गर्दाखेरि उहाँको मर्यादा क्रम चाहिँ केन्द्रीय निकायकै अहिले भएको छ। थप जिम्मेवारी लिनुभयो भने त्यही अनुसार हुन्छ र उहाँलाई त पार्टीको उपाध्यक्षमा बस्नुहोस् भनिसकेपछि उहाँ आफै चाहिँ नबसेको हुनाले गर्दाखेरि अब फेरि पनि त्योभन्दा मुनि अहिले जुन जुन ठाउँ विधानले दिन सक्छ त्यो ठाउँमा बस्नको निम्ति उहाँ चाहिँ तयार हुनु भएन भने त्यो अब आफ्नो व्यक्तिगत जे इच्छा छ त्यही अनुसार चल्छु भन्ने हो भने अनि संस्थागत रूपमा पार्टीसँग आबद्ध भएपछि पार्टीसँगको चाहिँ सम्बन्धको कारणले गर्दाखेरि, पार्टीभित्रको अनुशासनको कारणले गर्दाखेरि चाहिँ निजी स्वेच्छाचारिताको कुरा चाहिँ ठिक होइन भन्ने मलाई लाग्छ।
उहाँ एमाले बनाउँछु म, एमाले छोड्दिनँ म, एमालेमै रहन्छु, एमालेलाई चाहिँ नि लोकतान्त्रिक विधिमा हिँडाउँछु भनिरहनु भएको छ। तपाईँहरू चाहिँ पार्टीभित्रको कटु आलोचक, अहिले पार्टीको अध्यक्ष केपी ओली हुनुहुन्छ, अनि केपी ओली अध्यक्षको सल्लाहकार को बनाइदिनुहुन्छ? भीम रावल। यो पनि के मजाक गर्नुहुन्छ है तपाईँहरू?
मजाक अरूले बुझ्ने हो भने मजाक हो, तर मजाकले जिन्दगी चल्दैन, यथार्थमै आउनुपर्छ। रमाइलो एकछिनको निम्ति होला, सधैँ रमाइलो।
होइन, गरिदिनुहुन्छ त्यस्तो, अनि बाहिर मान्छेले चाहिँ मजाकका रूपमा नबुझुन् त।
अब
अब केपी ओलीको सल्लाहकार, अध्यक्षको सल्लाहकार भीम रावल बनाइदिएपछि
जसले यथार्थ बुझ्दैन उसलाई जे पनि लाग्न सक्छ है, उसलाई जे पनि लाग्न सक्छ। त्यसकारणले जे पनि लाग्नु आवश्यक छैन।
पार्टीभित्रको विवाद त त्यसरी समाधान हुँदैन नि त। तपाईँले भने जस्तो गरी पनि उहाँलाई जे मन लाग्छ त्यही गर्नुहुन्छ होइन, अथवा उहाँ स्वेच्छाचारी हुनुभयो?
होइन,
कसरी स्वेच्छाचारी हुनुभयो उहाँ?
एउटा कुरा के हो भने पार्टीको विधि प्रक्रियालाई म पक्रिन्छु, म पार्टीलाई अनुशासित बनाउँछु र पार्टी अनुशासित भएर चल्नुपर्छ, विधि प्रक्रियाबाट चल्नुपर्छ, यो भन्ने व्यक्तिले पार्टीको विधि प्रक्रियाभित्र म आफू पनि बस्नुपर्छ भन्ने चाहिँ मान्यता नराख्ने हो भने के हुन्छ? के हुन्छ भन्ने हो भने
होइन, ठिक छ, उहाँ अध्यक्षमा हार्नुभयो, ठिक छ, उहाँ अध्यक्षमा हार्नुभयो, निर्वाचनको परिणाम उहाँले स्वीकार्नुभयो, स्वीकारिसके भन्नुभयो, तर त्यस पछाडि पनि त सेटलमेन्टको एउटा त सम्भावना थियो नि त।
हो,
जस्तो तपाईँ आफै चाहिँ त्यो निर्वाचन हुन्छ भन्ने लागेकै थिएन, त्यसपछि हिँडे भन्नुहुन्छ होइन, त्यसपछि तपाईँलाई स्थायी कमिटीमा ल्याइयो, उहाँलाई पनि त त्यो स्पेस हुन सक्थ्यो नि त।
उहाँ चाहिँ बस्न नमानेको कारणले गर्दा यो स्थिति उत्पन्न भएको हो।
स्थायी कमिटीमा ल्याउने प्रयास भएको थियो
अब भएको छैन भन्ने त मैले ठान्दै ठान्दिनँ। मैले बुझेसम्म सक्दो प्रयास उपाध्यक्षको निम्ति पनि भएको थियो पहिला, र पछिल्लो अवधिमा नेतृत्वमा बसेर जिम्मेवारी लिने गरिकन उहाँसँग कुराकानी नै भएको छैन भन्ने मैले बुझ्दै बुझी छैन।
होइन, त्यो त पहिले अब सकिसक्यो त्यो कुरा।
र फेरि पनि
उहाँले ठ्याक्कै उहाँको ठ्याक्कै आशय के हो त उहाँसँगै सोधौँला, तर तपाईँहरूलाई चाहिँ के लागेको छ, के हुनसक्छ त्यसो भए?
उहाँ पार्टीको नेता भएको कारणले गर्दाखेरि पार्टीको विश्वास, आस्था, गरिमालाई बढाउनु बाहेक कमजोर पार्ने काम गर्नुहुन्न र आवश्यक सरसल्लाह गरिकन पार्टीभित्रको महत्त्वपूर्ण जिम्मेवारी वहन गर्दै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
अब जस्तो माधव नेपालहरू त पार्टी फोडेर जानुभयो, माधव नेपालसँग रहेका विगतमा रहेका नेताहरूले अहिले पनि के भन्नुहुन्छ भने पार्टीभित्र आन्तरिक लोकतन्त्रका निम्ति, पार्टीभित्रको विधि पद्धतिका निम्ति र वैचारिक पक्षलाई चाहिँ अगाडि बढाउनका निम्ति हामीले अझै पहल गर्छौँ, काम गर्छौँ, त्यसका निम्ति 10 बुँदे गरेका र 10 बुँदेप्रति सकारात्मक भएका नेताहरूका बिचमा छलफल त चल्छ, त्यसलाई सङ्गठित गर्ने काम गर्छौँ भनेर भन्नुहुन्छ। तपाईँसँग त्यस्तो कुरा भएको छ?
10 बुँदे इतिहास भइसक्यो, वर्तमानमा 10 बुँदे छैन। इतिहासलाई कोट्याएर
10 बुँदेका मान्छेहरू छन् नि त, 10 बुँदेको त्यो अन्तरीय र मर्म त छ नि।
अब मान्छे भन्नुहुन्छ भने, मानिस भन्नुहुन्छ भने पार्टी, कम्युनिस्ट पार्टी स्थापना कालदेखिको अहिले हुनुहुन्छ। विभिन्न कालखण्डमा विभाजित भएका विभिन्न टुक्राहरू एकीकृत भएर आएका हुनुहुन्छ र विभिन्न पार्टीबाट समाहित भएर आउनुभएका पनि हुनुहुन्छ। अनि पुरानो इतिहास खोज्ने कि वर्तमानबाट अगाडि बढ्ने? कसले पुरानो इतिहास सम्झनाको निम्ति मात्रै हो, वर्तमानबाट भविष्यतिर अगाडि बढ्ने हो।
ल ठिक छ, अब म त्यो पनि कोट्याइनँ।
त्यसकारणले पछाडि फर्किने कुरा चाहिँ अब सम्भव छैन।
अब सुन्नुहोस् न, अब सुन्नुहोस् न, जस्तो हिउँदे अधिवेशन तपाईँहरूले रोकिरहनु भएको छ, अवरोध गरिरहनु भएको छ कि आफ्ना विगतमा भएका एमालेसँग रहेका 14 सांसदहरूलाई कारवाही गरिएन भनेर तपाईँहरूले अवरोध गर्नुभएको छ। संसदलाई अस्थिर बनाउने एमाले विगत प्रधानमन्त्रीले तपाईँका पार्टी अध्यक्षले दुई दुई पटक संसद विघटन गरेको पुष्टि, संसदको औचित्य समाप्त गर्नका निम्ति अहिले संसदलाई रोक्ने, संसदलाई डिस्टर्ब गर्ने काम गरिरहेछ। बाहिर त्यो टिप्पणी हुन्छ, किन त्यसो गर्नुभयो? तपाईँहरू त संसदीय व्यवस्थाकै, तपाईँहरू त संसदीय व्यवस्थाकै निम्ति चाहिँ लडेको होइन कि अर्को कुनै व्यवस्थाको
यो टिप्पणी नै गलत हो, यो टिप्पणी नै गलत हो। हो, संसदीय व्यवस्था होइन, संसदीय व्यवस्थाको निम्ति लडेको हो। संसदीय व्यवस्थाको निम्ति नलड्नेहरू बरु अहिले संसदका जिम्मेवारी वहन गरिराख्नु भएको छ,
जिम्मेवार बन्नु भएको छ?
जिम्मेवार बन्नु भएको छ र उहाँहरू पदीय रूपमा जिम्मेवार बन्नु भएको छ र गैर जिम्मेवारीपन देखाएर संसदलाई कमजोर बनाउने काममा लाग्नु भएको छ।
अनि तपाईँहरू किन गएर जिम्मेवार बन्या त?
सभामुखको भूमिका त्यसरी देखियो, अदालतको भूमिका देखियो, सरकारमा रहेकाहरूको भूमिका पनि देखिँदैछ।
होइन, कुरो त्यति मात्रै होइन नि।
त्यसकारणले दोष
तपाईँहरूले सुन्नुहोस्
चाहिँ एमालेतिर देखाएर आफ्नो अपराध लुकाउने काम कसैले गर्नु हुँदैन।
न, अहिले पनि एमाले यो अहिलेको चाहिँ निर्वाचनको परिणामले अहिले पनि ठुलो पार्टी हो, प्रतिपक्षमा छ तर संसदको ठुलो पार्टी हो। तपाईँहरूले अहिले पनि दाबी के गर्नुभएको छ भने 138 अबको निर्वाचनमा त सुनिश्चित छ भनेर तपाईँहरूले दाबी गरिरहनु भएको छ। अब एक आध वर्षको यो संसदको अवधि जो छ, संसद पुनर्स्थापित भएपछि बनेको सरकारलाई र संसदलाई तपाईँहरूले सरकारलाई भन्दा संसदलाई अवरोध गर्नुभएको छ 14 जना नेता सांसदहरूको चाहिँ नि कारबाही होस् भनेर। विगतका पनि सहकर्मी हुन् त, तपाईँहरूकै पार्टीकै नेताहरू हुन् त, भोलि पार्टी एकता पनि हुनसक्छ तपाईँहरूका बिचमा। किन यति धेरै चाहिँ तपाईँहरूले यो राजनीतिक प्रतिशोध साधेको?
भोलि भोलि भोलि
138 सुनिश्चित भए मान्छेले 14 जनाका निम्ति, 14 सिटका निम्ति किन यस्तो संसद अवरुद्ध पारेको?
भोलिको कुरा चाहिँ अलग कुरा हो र शरीरमा विषको तौल कति हुन्छ शरीरको तुलनासँग, तर त्यही विषले सिंह शरीरलाई खान्छ नि, कति हुन्छ? 1 ग्राम, 2 ग्राम।
तपाईँहरूले सङ्केत गरे 20, तपाईँहरूले सङ्केत गरेको काम नलाग्ने, त्यो चाहिने फुटाउ होइन, गुट गर्ने मान्छे त निस्किसके त।
त्यसै कारणले गर्दाखेरि
तपाईँहरूको 138 सुनिश्चित छ,
हामीले भनिरहेको संसद अवरोध हामीले हाम्रो कुरा राखेका छौँ। हिजो मात्रै दुईवटा अध्यादेश पारित भएको छ, हामीले पारित गर्न रोके हो कि हाम्रो असहमतिको बीचमा पनि सदन त चलेको छ नि त, पारित भएको छ नि त। त्यस कारणले हाम्रो असहमतिको बीच के के पारित गर्न छ गरेर अगाडि बढे हुन्छ नि त,
त्यो त बढिरहेछ सरकार। तर एमाले गरेको संसद अवरोध, एमाले गरेको संसद अवरोध आफैलाई
बढिरहेछ त हामीलाई किन दोष दिने? हामीलाई किन दोष दिने?
सुन्नुहोस् न, एमाले
जब अध्यादेश पारित भएकै छ, मन्त्री रोस्टममा गएकै छन्, हाम्रो विरोधको बावजुद गएका छन्।
यो एमालेको संसद अवरोध आफैलाई ब्याकफायर होला भन्ने हो।
त्यस कारणले गर्दा
निर्वाचन आयोगले राजनीतिक दलका रूपमा मान्यता दिएर प्रमाणपत्र लिएर पार्टी कार्यालय खोलेर देशभरि सङ्गठन गरेर सरकार बनाएर गतिविधि गरिरहेको पार्टीलाई चाहिँ तपाईँहरूले अवैधानिक भनिरहनु भएको छ। जुन मुद्दा तपाईँहरूले सर्वोच्चमा आफै लिएर जानु भएको छ, सर्वोच्चको फैसलासम्म त कुर्दिनुहोस् न त। त्यसो भए तपाईँ कानुन विधि मान्ने हो भने संसदमा विचाराधीन मुद्दालाई प्रभावित पार्ने गरी संसदबाट तपाईँहरूले किन माधव नेपालको पार्टी खारेजीको माग गर्नुहुन्छ?
ठिक छ, सर्वोच्चको फैसला आए त ठिक छ। 14 जनाको चाहिँ सभामुखले जुन गैर संवैधानिक काम गर्नु भएको छ नि, हो त्यही 14 जनाको टाँस दिनुहोस् न अदालतबाट चाहिँ उहाँहरू 14 जना चाहिँ पुनर्स्थापित भएर आउनुभयो भने हामी मान्न तयार छौँ।
यही कुरो त म भन्दैछु त। सभामुखलाई भएको संविधानको अधिकार प्रयोग गरेर 14 दिनभित्रको चाहिँ अवधिभित्र उहाँहरूले त प्रमाणपत्र पाउनुभयो त निर्वाचन आयोगबाट।
अनि
निर्वाचन आयोगबाट प्रमाणपत्र पाएको दल,
षड्यन्त्र गर्ने सभामुख, गैर संवैधानिक बाटो अपनाउने सभामुख, पार्टी फुटाउने सभामुख, फुटाउनको निम्ति भूमिका खेल्ने, अनि चाहिँ हामी टुलु टुलु हेर्ने
ल तपाईँको भाषा तपाईँसँग म सहमत, सभामुख षड्यन्त्रकारी है, यो गठबन्धन एमाले विरोधी, एमाले चाहिँ सिद्ध्याउन लागेको गठबन्धन, जनताको बिचमा हिजो तपाईँहरूले महाधिवेशन गरेको कार्यकर्ताहरूको सहभागी तपाईँहरूले भनेको लाखौँको बिचको एमाले यत्रो देशमय एमाले बन्या छ।
हो।
14 जना सांसदका लागि किन यस्तो मरिहत्ते गर्नुहुन्छ? निर्वाचनमा जानुहोस् र 138 ल्याइदिनुहोस् न, भन्नुहोस् न। यिनले यहाँ षड्यन्त्र गरे, सभामुखले यहाँ षड्यन्त्र गरे, माधव नेपालले यहाँ गद्दारी गरे, प्रचण्डले यहाँ गद्दारी गरे, त्यो भन्नुहोस् न जनताको बिचमा।
यहाँले अस्ति काङ्ग्रेस लुकेकै छैन, लुकेकै छैन, लुकेकै छैन। अदालतको नाङ्गो नाच त देख्नुभयो नि त। के के न्यायाधीशले के के गरेका थिए सबै देख्नुभयो नि त। त्यो हामीले निकाल्न लागेको त होइन नि, आफैले निक्ले लागेको हो नि। भूत लागेपछि झाँक्रीको सामुमा चाहिँ उफ्रिन थाल्छ नि। अदालतलाई भूत लागेकै, भूत कहाँ लागेन? अहिलेको प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो मत माग्दा, काङ्ग्रेसभित्र मत माग्दा केपी ओलीलाई सरकारबाट हटायौँ र फेरि पनि केपी ओली मुक्त नेपाल बनाउनको निम्ति मलाई जिताउनुहोस् भनेर भोट माग्नु भएको हो कि होइन? त्यसको निम्ति गठबन्धन तयार गर्नु भएको हो कि होइन? नेकपा एमाले सामना गर्न तयार छ र जनताको बीचमा पनि नेकपा एमाले लोकप्रिय छ, संसदभित्र पनि सबभन्दा ठुलो पार्टी छ। को छन् षड्यन्त्रकारीहरूको गठबन्धन छ। त्यो गठबन्धनमा रहेकाहरू देशलाई अगाडि बढाउँछौँ, नेकपा एमालेलाई किनारा गरेर बढाउँछौँ, अदालतलाई साथ लिएर किनारा गर्यौँ। अब संसदभित्र र बाहिर पनि हामी गठबन्धनको साथ एमालेसँग चाहिँ गर्छौँ भन्ने हो भने गर्दा भइगयो नि।
ठिक छ त, कुरा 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 सिधा सिधा होइन, कुरा सिधा सिधै छ त, कुरा सिधा सिधै छ नि।
एमाले आफ्नो बाटोमा अगाडि बढिरहेको छ, अरूले गर्दा भइगयो नि त।
एमालेका पक्षमा यत्रो ठुलो जनमत छ, सुन्नुहोस् न, एमालेको पक्षमा यत्रो ठुलो जनमत छ, संसदमा अहिले पनि ठुलो पार्टी छ, तपाईँहरूका पार्टी तपाईँहरूका पक्षमा चाहिँ जनमत बढिराखेको छ, जनलहर छ, देशव्यापी रूपमा तपाईँहरूले कार्यकर्ता प्रवेश गराएको जुन मास देख्दाखेरि सिङ्गो देश एमालेमय भयो कि भन्ने देखिराखेको छ। एउटा राजनीतिक दलका निम्ति जाबो 1-1.5 वर्ष भन्ने चाहिँ नि यत्रो ठुलो हुन्छ भने,
जाबोहरूले गठबन्धन बनाएर
यत्रो तपाईँहरू पञ्चायत विरुद्ध लड्नुभयो, राजतन्त्रका विरुद्ध लड्नुभयो
अदालतसँग सेटिङ गरेर सरकार चलाएको छ, प्रदेशहरूमा गरेका छ। त्यस कारणले गर्दाखेरि एमालेलाई उनीहरूले जाबो सम्झिरहेकोलाई जाबोले पनि त्यो गठबन्धनलाई जाबो नै सम्झिन्छ।
हो, त्यो भने निर्वाचनसम्म जानुहोस् न। अब त तपाईँहरूलाई फुर्सद छ निर्वाचन कार्यक्रम लिएर जान, जनताको बिचमा यी षड्यन्त्रकारी तपाईँले भने जस्ता यी फुटाउहरू, यिनी चाहिँ यी चाहिँ लोकतन्त्र विरोधीहरूलाई
अहिले नेकपा एमाले निर्वाचनमा जानलाई रोकेको हो। नेकपा एमाले त जनताको बिचमा छ,
एमाले चाहेको भए त योभन्दा अगाडि दुई पटक निर्वाचनको मिति घोषणा गरिसकेको थियो।
त्यसैले गर्दा निर्वाचनको मिति घोषणा गर्ने त त्यही गठबन्धनको हातमा छ नि त।
हस्, धन्यवाद यहाँलाई यहाँको समय र विचारका लागि।
हस्, धन्यवाद।
हस्, नमस्कार। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता लालबाबु पण्डित। आज हामीले एमालेको महाधिवेशनसँगै एमालेको अहिलेको भूमिकामा बारेमा कुराकानी गऱ्यौँ। आजलाई आज्ञा दिनुहोस्, नमस्ते।